बाचाले बाधु, भूत पिशाच बाधु, प्रेत मसान बाधु, डङ्किनी बाधु, छेदिनी बाधु, आकाशै बाधु, पातालै बाधु, चारसुरै बाधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
मास्टर त त्यस्ता छैनन् जस्तो लाग्छ मलाई। मैले अस्ति भर्खरै भेटेको, राम्रै कुरा गर्थे। फेरि बुढा काजीले आफैले खोजेर रोजेर राखेको मान्छे, गतिलो नहुने त कुरै छैन। मेरो विचारमा केटाहरूलाई भड्काउने मास्टर चाहिँ होइनन्। को होला त भित्रभित्रै हाम्रा केटाहरूलाई भड्काउने?
म देबु पनेरू किन कुरा लुकाउने? साना काजीको विरोधी मै हुँ भन्ने कुरा यो सात गाउँलाई थाहा छ। बुढाहरूले जे जे कुरा काट्छन् काटुन् न।
त्यही तपाईँसित हाम्रो निकै उठबस छ भनेर हामीलाई सुद्धा नराम्रो मारिरहेका छन्। त्यही विषयलाई लिएर ठुलाहरूमा निकै कमेडी चलिरहेको छ अरे।
हो, बुढा काजीलाई जसले जसले जे जे कुरा सुनाउँछ सुनाउन् न, के नाप्छ? हेरौँ न आए पनि के के हुँदो रहेछ।
हुने जति भइसक्यो। यो कुरा सुनेर म त छक्क परेको छु। यी माझीका छाउराहरूले हाम्रो चलिआएको चलनलाई नाघेर काजीको बेट बिगारी नदिने गाँठो बनाउँदैछन् भने भोलि यी छाउराहरूलाई कसरी तह लगाएर खाने?
होइन, माझीहरूले त्यस्तो के गरेका छन् र? हामीले भनेपछि हुरुक्क भएर खुरुखुरु काम गरिरहेकै छन्। अब सानो काजीका सहरिया साथीहरूलाई शिकार खेल्न पनि सघाएकै छन्, दुवाली छेकेर माछा मार्न पनि सघाएकै छन्।
सघाउन त सघाए, तर दुवाली छेक्ने कुरामा भित्रभित्र के के भयो काजी साहबलाई थाहै छैन। भनेको दिन दुवाली छेकियो त, भनेको दिनभन्दा भोलिपल्ट पनि दुवाली छेकिएन, पर्सिपल्ट मात्र भयो।
भुमाले भन्थ्यो, भनेकै दिन केटाहरू त्यहाँ रहेनछन्, कोही पाँचखालतिर गएछन्, कोही विकास खुलेको ठाउँतिर काम गर्न गएछन्, त्यही भएर केटाहरू जुटाउन 2 दिन ढिलो भएछ। भुमाले त के कुरा लुकाउँदैन नि मलाई।
हो हो, भुमाले तपाईँलाई केही कुरा लुकाउँदैन। भुमा त तपाईँको भक्त भइहाल्यो नि। तर पनि कतिवटा कुरा चाहिँ तपाईँको मन दुख्छ भनेर भुमाले तपाईँलाई भन्दैन नि। दुवाली छेक्ने कुरामा गाउँमा कमिटी चल्दा केटा खालेहरूले कम गरेका हुन् र? भुमाले कति सम्झाउँदा पनि ज्याला नलिकन कसैको काम त्यसै गर्दिन भन्थे अरे। काजी खलकको भए पनि गर्दिन भनेर उधुम मचाएको थियो अरे। त्यसको भोलिपल्ट अन्तै गाउँबाट दुई चारजना केटाहरू ल्याएर जसो तसो दुवाली छेक्ने काम सिद्ध्याए।
ए, त्यहाँसम्म पुगिसके यी माझी केटाहरू?
पुगेन नि त। अब यी माझी जातहरूलाई काम गरेको ज्याला पनि दिन थालेपछि आफ्नो सम्पूर्ण श्री सम्पत्ति दिए भइहाल्यो नि। अब भित्रभित्र काजी साहबको त कुरा काट्छन् भने हाम्रो त के कुरा, कम्तीका भाग छन् र यी माझी दनवारका ठेटनाहरू।
त कसले उकासेको छ यिनीहरूलाई?
हिजो आज त्यो सोभिते पो केटाहरूको नाइके भएको छ। दुई चार वर्ष सहरमा बसेर भाँडा के मोल्या थियो, कति नै जान्ने सुन्ने हुन्छ। बुढापाकाहरूले भनेको त टेर पुच्छरे लाउँदैन।
यी माझी दनवारलाई म पुस्तौँदेखि चिन्छु। यिनीहरू त सधैँ हाम्रो सेवा गर्न पाइरहे हुन्थ्यो भन्छन्। यिनीहरू हाम्रो विरोधमा बोल्दैनन्। यिनीहरूलाई भड्काउने अरू नै कोही हुनुपर्छ।
हजुरले ठिक भन्नुभयो। मेरो अड्कलले के भन्छ भने गाउँमा मै हुँ भन्ने एकजना छ, हो त्यही हो आफूलाई टाठो बाठो ठान्ने। अर्काले धन कमायो, अर्काले यस आराम गर्यो भनेर डाहाले मर्ने पनि त्यही हो। त्यसले नउकासे कसले उकास त?
को हो त त्यो?
को हुनु नि हजुर? त्यही देबु पनेरू।
को देवो पनेर? ए, त्यो हाम्रो पुरोहितको छोरो। त्यो त हाम्रो सानाकाजीको विरोधमा परार प्रधानमा उठेको होइन र?
प्रधानमा उठ्ने त त्यो हरिकृष्ण सन्यासी हो। हरिकृष्णलाई मद्दत गर्ने त्यो अर्को चाहिँ थियो नि।
अँ, बुझेँ, त्यो देवराज पनेरू हाम्रो पुरोहितको छोरो।
हो हजुर,
त्यो देवु पनेरू त्यस्तो छैन। त्यति बेला मैले त्यसलाई एक फेर सम्झाएको थिएँ। त्यसपछि त त्यो मत्थर भइगयो नि। त्यसपछि त्यसका बारेमा कुनै नराम्रो सुनेको छैन। किन? तिमीले आफ्नै कानले सुनेको?
आफ्नो कानले त होइन, तर हो कि भनेर अड्कल गरेको।
ए लौ, त्यसो भए त्यो होइन। तैपनि अहिले छलफल गरे जस्तै गाउँमा कतै हाम्रो विरोधमा केही छिसिक्क सुन्यो भने मलाई आएर भन्नु।
त्यो त म तपाईँलाई भनिहाल्छु नि। अब हजुरलाई नभने कसलाई भन्ने? अहिलेलाई म जान्छु।
केटा चाहिँ तिमीले देख्यो होला नि।
मैले के हेर्नु, तिमीहरूको बेला छ हेर्छौ। तिमीहरू हाँसिराख, मलाई यहाँ ठुला घरमा जानु बेर भइसक्यो।
होइन के छ हौ त्यस्तो ठुला घरमा आज?
ल तँलाई थाहा छैन आज ठुला घरमा कत्रो पूजा हुँदैछ?
यो मन्त्रार्थम सुफला सन्तु पुडा सन्तु मनोरथा सतुणा बुद्धिनाशाय मित्रणामुदय भव चतुर्थदा पञ्चम मार्गयायि धाद्वितीयं च तृतीयदायि अध्यात्मना शोक विनाशकारी भुजश्च देवो चतुर्थदा पञ्चम मार्गयायि द्वितीयं च तृतीयदायि अध्यात्मना शोक विनाशकारी भुजश्च देवो भवतं साई।
ल गुरु दक्षिणा यति मात्रै भयो। नमस्कार है त।
नमस्कार।
ल बाजे, मलाई पनि टिका लगाइदिनुहोस्।
मन्त्रार्थम सुबला सन्तु पुडा सन्तु मनोरथा शत्रुणा बुद्धिनाशाय मित्रणामुदय भव चतुर्थदा पञ्चम मार्गयायि द्वितीयं च तृतीयदायि अध्यात्मना शोक विनाशकारी भुजश्च देवो भवतं साई।
ल दक्षिणा दिनु पर्ने। ल बाजे।
नमस्कार।
कजनी, यिनीहरूलाई बसाएर खान्दै हुन्थ्यो नि त।
किन पिर मानिसिन्छ? खानले खाइरहेछ, दिनले दिइरहेछ, त्यसै कराइसिन्छ बा। खिनौरी त चाहिँ किन उभिरहेकी? त्यो भुमा र गम्भीरहरूलाई पनि खुवा त, जा छिटो। बुधुने के हातमा दिएर बसेको? यसो गएर काम सका नहेर, त्यत्रो काम लाथालिङ्ग बाँकी छ, त्यसै बसिरहन्छ। जा मोरा।
पर्दैन, पुग्छ यति भए
गम्भीर काका हेरेर पो बसिरहेको रहेछन्। खाऊ न खाऊ, ग्यास पारेर ल खाऊ ल, रमाइलो पो गर्नुपर्छ त झन्।
भइहाल्छ नि।
ल हेत्तेरी कति कराउँछन्, आइहाल्यो नि।
ल ए भुमा बिजार, मैले त सुरु गरेँ।
ल ल, म पनि खान थालेँ।
ए किन यहाँ नि हाल्दैनौ यहाँ?
ए यहाँ त छुटेछ, हालिदिइहाल्छु नि, कति गरेर।
हाल्दैन, आफै हाल्न जान्दैन। अनि फेरि
उहिले सत्ययुगमा दान धर्म गर्न कर्णको कत्रो महिमा थियो, अहिले कलियुगमा बुढाकाजी ठ्याक्कै त्यस्तै भएका छन्। नत्र अहिलेको कलियुगमा दान धर्म पूजापाठ गर्ने मान्छे कहाँ पाइनु, ल भन्नुहोस् त।
त्यही धर्मको सतले त त्यत्रो हैकम छ, त्यत्रो सम्पत्ति छ, नत्र व्यापार मात्र गरेर हुने भए मेरो पनि काजीहरूको जत्तिकै सम्पत्ति हुनुपर्ने थियो नि। तर खै त अब हामी बुढा काजीले जस्तो धर्म कर्म पूजापाठ केही गर्न सक्दैनौँ, अनि कसरी खुसी हुन्छन् धनकी देवी हामीसँग?
अब हेर्नुहोस् न, आज कत्रो ठुलो पूजा लगाएका। अब हामी जस्तो ठुला बडाहरूलाई पनि खुवाउन सकेकै छन्, ती माझी दनुवारहरूलाई पनि खुवाएकै छन्। मान्नुपर्छ बुढालाई, सात डाँडाभरि आफ्नो धाक र रवाफ राखेकै छन्। गरिब दुखीलाई पनि आफूले सके जति हेरेकै छन्। बुढाकाजी त देउतै हुन्।
बुढा काजी साह्रै धर्मात्मी, पूजापाठ पनि कति लाउन सकेका हुन्, दान धर्म पनि कति गर्न सकेका हुन्। बुढा काजी त देउतै हुन् बा, देउतै।
हामी माझी जातिका रैतीलाई आफ्नै छोराछोरी सरह माया गरेका छन्। सबैलाई आफ्नो आँगन वरिपरि राखेर आफ्नै हातले खाना खुवाएका छन्। हामीले त पूर्वजन्ममा जानी नजानी धर्म गरेका रहेछौँ र यस्ता दयालु मालिक पायौँ। नत्र कसले गर्छ त यस्तो? आफ्नै बाउ आमाले पनि गर्दैनन् बाबै।
गम्भीर दाइ, यो संसारमा दान धर्म गर्न पनि त हुने खाले त गर्दा छन् नि। अब तिमी हामी गरेको दान धर्म गरौँ भन्नु पनि सम्पत्ति चाहिने रहेछ।
त्यस्तो कुरा होइन बाबै, अब हुनेले गर्छ नै भन्ने कहाँ छ र? अब हाम्रो गाउँमा काजीको जति सम्पत्ति नभए पनि यसो धेर थोर हुने खाने त छन् नि, खै तिनीहरूले के गरे? अब गरिहाल्यो भने पनि यसो सानोतिनो पूजा लाउँछन्, आफ्नो परिवार बस्छन् खान्छन्। अब कुनै दिन तिनीहरूले हामीलाई बोलाएर खुवाएको छ? सबभन्दा ठुलो कुरो त नाङ्ला जात्रा छाती पो चाहिन्छ त हौ। अब यो गाउँमा बुढा काजी बाहेक कोही छन् त्यस्ता मान्छे?
अब टाढा किन जानु, यही हामी उभिएको माटोकै कुरा गरौँ न। अब बाउबाजेको पुर्खाको सम्पत्ति भने पनि यही हो, हामीले नङ्ग्रा ख्याउने ठाउँ भनेको पनि यही हो। यही पनि काजी खलकले नदिएको भए के हुन्थ्यो? वनको वनै हुन्थ्यो। अहिलेको जस्तो आहा हाम्रो काभ्रे पाटो भनेर खन्न खोस्रिन पाइन्थ्यो?
ए सोभिते, बिडी बना बना खाउ न।
बनाएकै बिँडी छ। ल त यो दे।
खै ल्याउ न, खै ल्याउ न, के जिस्किरहेको, खै ल्याउ भनेको।
ल ल
ल नजिस्क्यो है।
ल।
ए भुमा मिजार, हेर त, लालगेडी र खिनौरीले त निकै काम गरेछन् नि।
अब तन्नेरी भनेका तन्नेरी हुने हौ, अब बुढाहरूले खने जस्तो होइन क्यारे, सल्का न।
बिर्खे काका, हाम्रो घरतिर त कोही पनि छैन, कता गएछन् सबै?
भीमे, तँ विकास खोलिया तिराडा आइपुगिस्। आज सबैजना काभ्रे पाटो खन्न गएका छन्।
म पनि जानु पर्थ्यो। टाउको दुखेर सहनै नसक्नु भएछ, रिङ्गटा पनि लागिरहेछ, ज्वरो पनि आउला जस्तो भएछ, जान सकिनँ। खिनौरीलाई उतै पठाइदिया छु, सबैजना उतै होलान्।
ल ल, म पनि उतै जान्छु। ल
ल ल, त पनि गएर सघाइदिए।
खिनौरी, तैँले त मैले जति सकिनस् त, छिटो खन। नगर। आइया, को हो मलाई हिर्काउने?
म अरू सबैजना चाहिँ काम गरिरहेका छन्, त चाहिँ मैसाब जस्तै भएर हात हल्लाइ हल्लाइ गफ गरिरहे कि
आफू चाहिँ एकछिन नबसेर बिहानदेखि काम गरेको गरेको छु, ऊ चाहिँ भर्खर पाहुना जस्तो टुप्लुक्क आइपुगेर उसकै स्वर ठुलो, लाज पनि छैन। किन यत्रो ढुङ्गाले हान्नु परेको? यत्रो ढुङ्गाले हान्न
पख्न खोज्दैछु।
हो? अहिले हो।
तिमीहरूले के गरेको हँ? माटो भनेको त हामीलाई अन्न खुवाउने धरती माता पो हो नि त। त्यसरी जथाभावी माटो नखेल न बाबै।
ए भीमे, तँ त्यहाँ बसेर कुरा मात्र गरिरहन्छस् कि यहाँ आएर सघाउँछस् पनि?
होइन करा, आउँदैछु। ए काम गर्न।
अब चाहिँ भोक भोक लागेर आयो।
अँ, मलाई पनि त्यस्तै लाग्यो। अब चाहिँ खाजा खाउँ होला।
ए लालगढी, खाजा खाऊ न, ठिक पार्न जा।
त्यहाँ आऊ न हौ तिमीहरू पनि खाएको बेलामा खानुलाई।
यसलाई अलि पानी हाल्छ ल, बिस्तारै हाल बिस्तारै। ल ल ठिक छ, ल ल ल, खाजा खाजा खाजा।
ए बाउ, म घाटा जान्छु है, तर्ने मान्छेहरू आयो होला।
जानु त जा।
लाली, जङ्गल खोलासँग डर हुन्छ, म पुऱ्याइदिउँ?
पर्दैन, उसलाई यहाँ काम गर्न गाह्रो लाग्यो होला, अल्छे काहीँको। म एक्लो जान सकिहाल्छु नि।
लालगेडी किन आत्तिएको यसरी? बाघ आयो कि क्या हो?
होइन मार्सब, न स्याल हो न चितुवा हो। म हिँड्यो भने सराक सुरुक गर्छ, फेरि फर्केर हेऱ्यो केही पनि देख्दिनँ, फेरि हिँड्यो फेरि सराक सुरुक गर्छ। मान्छेले चाल मारेर आए जस्तो पनि लाग्छ, फर्केर हेर्दा केही पनि देख्दिनँ। भूत प्रेत पो हो कि क्या हो? मेरो त हंसले ठाउँ नै छोड्यो।
धत्तेरीका, भूत प्रेतसँग पनि डराउँछन्? भूत प्रेत भनेको त मरिसकेको हो, बरु जिउँदासँग डराउनु पर्छ।
होइन मार्सब, यहाँ पक्का नि केही न केही त छ।
यो मास्टरले पनि यही बेलामा आउनु पर्ने सिलमाउने र।
हात परिसके माछा फुत्कियो, तर कतिन्जेल फुत्किलिस् ट्यास पारेर।
खोइ कोही पनि छैन त। अरे तिमी पनि त्यसै डराउँछौ। अनि तिमी कहाँ जान लाग्यो?
खोलासम्म जानु लाग्यो कि? अनि मार्सब कहाँ जानु लाग्नु भएको?
म बिसुन साहु कहाँ जान लागेको। लालगेडी, तिमीलाई डर लाग्छ भने खोलासम्म पुर्याइदिउँ?
पर्दैन, खोला पनि आइपुग्यो। मार्सबलाई के को दुःख, म गइहाल्छु नि।
ल त त्यसो भए म जान्छु है त।
हुन्छ।
भोलिदेखि त हाम्रो काभ्रे बाटोको काम पनि सकिने भयो।
ए लली, ढुँडो थप।
त्यत्रो ठुलो स्वरले कराउनु पर्छ? आज धेरै काम गरेछु भनेर सुनाएको होला नि, सुनाउनु पर्दैन, थपिदिइहाल्छु नि।
ए आधा बेलामा काम गर्न आएकोलाई चाहिँ दिन्छेस्, अनि म बिहानदेखि तँसँग काम गरेर आएको छु, मलाई चाहिँ दिन्नस्? मलाई दे पहिला।
तैँले बिहानदेखि काम गरेर के गर्नु? म आधा बेला आए पनि तेरा भन्दा बढ्ता काम गरिहालेँ।
अँ, तेरा कुरा सबले पत्याए त।
अँ, तेरो कुरा मात्रै ठिक, अरूको कुरा त सबै बेठिक।
हो हजुर, तिमीहरूले खुब काम गरेका छौ, सुनाइराख्नु पर्दैन, थपिदिइहाल्छु नि नभने पनि। कति खाने बेलामा पनि काखाको नानी जस्तो कराइरहेको।
ए हामी चाहिँ बालक केटाकेटी, तँ चाहिँ हाम्री आमा भयो कि? ए आमा, तालै भोक लाग्यो, अलिकति ढिलो थपिदेऊ न।
नै आमा नै, दाइले फाल्छ, बरु मलाई देऊ न।
ए मेरा बालखा छोराहरू, म बुढीलाई कति दुःख दिएका, तिमीहरू चाहिँ भरे भरे खाओ, म चाहिँ अहिले खान्छु है।
आमा तिमी बुढी मान्छे, खान सक्दैनौ होला, पख है म खुवाउँछु है। ल आ गर त। ल
पक पक म पनि खुवाउँछु मेरी आमालाई। पक पक पक, आ गर्नुहोस् त आमा, आ गर्नुहोस्, आ गर्नुहोस् त, आ गर्नुहोस्, आ गर्नुहोस् न आमा, आ गर्नुहोस् त।
अलिअलि खाइदिनुहोस् न, अलिअलि खाइदिनुहोस्, अलिअलि खाइदिनुहोस् न आमा।
ल खानुहोस् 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 आमा, खानुहोस् खानुहोस्।
ला
यो रेटेले त मिल्नै दिँदैन हेर ल।
ए रिठे, ल तान बिडी।
अरे मलाई त एउटै परेन नि त।
ए बिबे तेरो पालो थुत थुत।
पख न पख।
छिटो छिटो।
ल मिल्ने दियो यसले।
यो दिएन मलाई पहिला। ल तँलाई
मार्सप आउनुभयो।
तिमीहरू यहाँ तास खेलेर बसिरहेको छौ। म त तिमीहरू काभ्रे पाटा काम गर्दैछौ होला भनेर त्यहाँ गएको त काम त सकिसकेछौ तिमीहरूले। सोभिते, मैले तिमीलाई यो चुरोट खैनी बिडी जस्तो अम्बली चिज नखानु भनेर कतिचोटि भनिसकेँ। खानु छ भने मेरै अगाडि खाऊ न, किन लुकाउनु पर्यो?
बस्नु न मास्टर साहब।
होइन होइन, म बस्दिनँ, तिमीहरू बस।
म मिजार बालाई खोज्दै हिँडेको। भीमे, कहाँ हुनुहुन्छ तिम्रो बा?
घरमै छन्।
ए मास्टर साहब, म पनि मिलेर जानु लागेको थिएँ, तपाईँ आइपुग्नुहोस्, जाउँ सँगै, म पनि जान्छु अब।
ल राम्रै होला, जाउँ सँगै जाउँ।
अरे ठिक तेरो बाल थुत त।
लौ बिडी खाउँ।
ओहो नमस्कार है मास्टर नानी।
ओहो नमस्कार मास्टर नानी,
नमस्कार नमस्कार।
अनि कता पुगेर आउनुभयो मास्टर नानी?
कता भन्ने, आज एकचोटि यसो मिजार बालाई भेटौँ भनेर आएको, तपाईँहरूसँग पनि भेट भयो, राम्रै भयो।
बसौँ न मास्टर नानी।
बसौँ न बसौँ।
बस्नु यतै आएर।
बसौँ न तपाईँहरू,
हस्।
माथि नै बसौँ न मिजार बा।
होइन ठिक छ मास्टर नानी, मलाई तलै ठिक छ। अनि के कामले पाल्नुभयो कोनी मास्टर नानी?
मिजार बालाई एउटा कुरा सोधौँ भनेर। त्यहाँ तल सिपाघाटनेरि कता हो, एकजना पुराना मिजार छन् अरे, के पो नाम भन्थे, कुन्नी?
ऊ क्या त, अरे अँ माइला मिजार।
हो माइला मिजार। एकचोटि बरु उहाँलाई तपाईँकै मुखबाट भन्न पाएदेखि त्यहाँका ती स्कुल जाने बेला भएका माझी दनुवारका केटाकेटीहरू यहाँ स्कुलमा आएर पढ्थे होलान्। स्कुलमा त के छ, जति धेरै पढ्ने केटाकेटीहरू भयो त्यति राम्रो
मास्टर नानीको कुरा एकदमै मनासिब हो। म पनि सँगै गइदिन्छु मास्टर नानीसँग। बरु भोलि बिहानै जाउँ न।
हुन्छ नि। जाउँ न, मैले मात्रै भनेको र यहाँ मिजारबाले भनेकोमा धेरै फरक पर्छ नि।
अब हामी पशु जस्ता माझी दनुवारका छोराछोरीहरूलाई पढाएर मान्छे बनाउन खोजेको हुन् बुढा काजीले। अब हाम्रै पुरपुरो नभएपछि के गर्नु र मास्टर नानी?
पुरपुरोमा छैन भनेर बेलुका बेलुका मसँग पढ्न नआएको भएदेखि अहिले यो सोभिते, भीमे, जैमाने, रिठेले कसरी चिठी पत्रहरू खर्र पढ्न सक्थे त?
पढेर के गर्नु, त्यसमाथि पनि त्यत्रा तिग्रेहरूले पढेर के काम? तपाईँ जस्तो मास्टर बन्ने होइन, काजी साहब बन्ने होइन। अब हामी माझी दनुवारहरूले भारी नबोके, खन्जोत नगरे, माछा नमारे ताउलो पाक्ने होइन।
होइन होइन, काम त सबैले गर्नुपर्छ, तर पढेपछि के फरक पर्छ भने के राम्रो हो के नराम्रो हो छुट्याउन त सकिन्छ।
त्यो खेत छेउको वनमा त बाघ भालु लाग्दैन थियो, स्यालसम्म पनि नलाग्ने ठाउँमा सराक सुरुक गर्छ। यसो फर्केर हेरे केही पनि देख्दिनँ, फेरि हिँड्यो सराक सुरुक गर्छ। कस्तो डर लाग्यो भने त्यहाँबाट भागेँ, दौडिँदै थिएँ, धन्न बाटोमा मार्छ फेला पऱ्यो। अनि बल्ल साफ आयो। पक्कै पनि त्यो मान्छेकै चाल हुनुपर्छ। त्यो सङ्ख्य हो कि क्या हो? सङ्ख्य होइन भने पक्कै पनि त्यो हरिबुदुने चाहिँ हुनुपर्छ।
पक, तिनीहरूलाई भेट्यो भने मैले जानेको छु।
ऊ फेरि झगडा गर्ने कुरा गर्छु अनि केही सुनाउनु मन लाग्दैन। ए हेर त।
अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ इन्द्रावती।